निर्वाचन सम्पन्न भएको महिना दिन बितिसक्दा पनि पुरानो विरासत बोकेका र आफूलाई लोकतन्त्रको ठेकेदार नै ठान्ने नेपाली कांग्रेस र नेकपा एमाले जस्ता दलहरू अझै बौरिन सकेका छैनन्। रास्वपाको पक्षमा देखिएको जनलहरको भङ्गालोमा परेका ती पार्टीका पदाधिकारीहरू नै गुमनाम जस्तै बनेका छन्। आकल झुकल सञ्चार माध्यम र सार्वजनिक रूपमा देखा परे पनि न संसदमा निर्णायक भूमिका छ न पार्टीहरूलाई नै लयमा ल्याउन सकेका छन्। यतिसम्म कि एमालेलाई अहिले पनि हार स्वीकार गर्न सकस परिरहेको छ। पार्टी बिग्रिएकै छैन भने किन सुध्रनु भन्ने अध्यक्षका अभिव्यक्तिको यथावत छ। कांग्रेस एक महिनापछि बल्ल समीक्षाको चरणमा गएको छ। उनीहरूको मनोबल यतिसम्म कमजोर भयो कि सामान्य लोकतान्त्रिक प्रक्रियामा समेत सहभागी भएनन्। त्यसको महत्त्वपूर्ण उदाहरण बन्छ सभामुख र उपसभामुख चयन। उम्मेदवारी नै दिन नसकेका उनीहरूले लोकतान्त्रिक प्रक्रियाबाट हुने हार स्वीकार्नुभन्दा कमजोर छौँ भन्ने मनोदशाबाटै धेरै गुज्रिनु पर्यो। बरु संसदका पुच्छरमा रहेका पाँचौं र छैटौं दल श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा जस्ता दलहरूले संसदमा प्रतिपक्षको साख र लोकतान्त्रिक प्रक्रियाको गरिमा जोगाइरहेका छन्। प्रतिपक्षका दुई ठूला दल बोल्न नसक्दा छैटौं दल र फरक विचार राख्ने पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले प्रतिपक्षको मानक बनाए। लाग्छ अब लोकतन्त्र जोगाइदिने जिम्मा पनि राप्रपाकै काँधमा आए जस्तो। बरु रास्वपाकै सांसदहरूले सरकारमाथि खबरदारी गरिरहेका छन्। तर एमाले पार्टीका नेताहरू भने अहिले पनि त्यो जनमतलाई तासको घरको संज्ञा दिइरहेका छन्।
जुन शक्ति तीव्रताका साथ समाजमा अगाडि बढ्दछ त्यो शक्तिको विघटन र पतन त्यति नै तीव्र गतिमा हुने जोखिम रहिरहन्छ। आज पपुलिजम, एनार्किजम र अपर्चुनिजमको जगमा खडा भएको यो शक्ति जुन तीव्रताका साथ निर्माण भएको छ त्यो शक्ति त्यही रूपमा समाजमा बलियो गरी अगाडि बढ्न सक्ने सम्भावनाहरू कमै देखिन्छ। नक्खु कारागारबाट बाहिर निक्लँदाखेरि रवि लामिछाने प्रधानमन्त्री हुने सपनाका साथ बाहिर निक्लनु भयो। रवि लामिछानेलाई फेरि जेलमा झोला बोकेर जाने कसले बनायो भन्दाखेरि बालेनको अभियानले बनायो। सत्य त यही हो। तर चुनावका लागि दुवै मिले, स्वार्थका लागि मिलेका छन्, मन मिलेका छैन भन्ने कुरा त बुझिन्छ त।
एक वर्ष अघि मात्रै एमाले सुरु गरेको जरा अभियानबाट 79 सिटको एमाले 25 सिटमा खुम्चियो। अहिले नारा पनि नयाँ ल्याउन नसकेको कांग्रेस रुखको जरा गोडमेल गर्न भन्दै कांग्रेस जागरणको नारा लिएर कार्यकर्ता तहमा पुगेको छ। अर्कातिर चिरा परेको रुखको हाँगो बोकेर पूर्णबहादुर खड्का समूह अदालतको फैसला कुरिरहेको छ। अरू बेला सबैभन्दा धेरै सामाजिक सञ्जालदेखि सार्वजनिक रूपमा देखिने सभापति गगन थापा पनि चुनावपछि बल्ल तल्ल मधेस र पोखराबाट एक्सपोज भएका छन्। जनताको अभूतपूर्व जनमत पाएको रास्वपा भने कांग्रेस र एमाले जस्ता दलहरू सुधार्ने औषधि केही पनि नभएको बताउँछन्।
दल पनि नयाँ होला, ती परिपक्व विचारसहितको यो दल हो भनेर म सबैलाई यसरी बुझिदिनको लागि चाहिँ यो आग्रह गर्छु। हामी त्यति कमजोर छैनौँ र कसैको अब साँच्चीकै भन्ने हो भने फेरि हामीले त्यही आक्षेपको, त्यही प्रश्नको उमेरको हिसाबले चाहिँ हामीलाई उमेरजन्य तरिकाले हामीलाई आएको कुराको हामीले उत्तर दिने हो भने के अब उहाँहरू चाहिँ 70-80 वर्ष भइसकेको दल चाहिँ अब देहवसानतिर मृत्युमा गयो हो त,
अर्थात् अन्त्य हुने आर्यघाटमा भन्न खोज्नुभयो।
अन्त्य हो त? यसको जन्म हुँदै गर्दा उसको पनि त मृत्यु होला नि त। फेरि त्यो हिसाब त्यसरी चाहिँ एउटाले अर्कोलाई हामीले कटाक्ष गरेर त्यसको उत्तर दिने हो भने कि त आफूले आफूलाई स्वीकार्न पर्यो, अब हाम्रो अन्त्यको बेला हो भनेर उहाँहरूले स्वीकार्नु पर्यो, हामीलाई नयाँ भर्खर जन्मेको भन्ने हो भने, होइन भने यो विचारको प्रतिस्पर्धा हो।
सरकारका 15 दिनलाई हेर्दा आम नागरिकले भरोसा गर्न लायककै काम गरिरहेका छन्। भलै केही प्रक्रियागत त्रुटिका सवालमा प्रश्न उठाउँदा प्रतिपक्षहरूलाई कैयन खुराक नभएका पनि होइनन्, तर कांग्रेस मनोवैज्ञानिक रूपमा जानी जानी सरकारको धेरै विरोध नगर्ने मुडमा देखिएको छ। एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले पार्टीको निर्णय विपरीत संसदमा अभिव्यक्ति दिँदा एमाले वृत्तबाटै आलोचना खेप्नु पर्यो। ऊ केही मुखर हुन खोजे पनि उसलाई धेरैले गम्भीर रूपमा लिनै छाडेका छन्। संसारमा धक्का खाएका कम्युनिस्टहरू उठेको उदाहरण कमै भएकाले एमाले पनि त्यही अवस्थामा पुग्ने विश्लेषण समेत भइरहेको छ।
दुईटा पार्टीलाई ख्याल गर्नु पर्यो, होइन?
के दुई पार्टी भने?
दुई पार्टी भनेको एउटा कम्युनिस्ट पार्टी, होइन, एउटा नेपाली कांग्रेस पार्टी, पुरानो पार्टी भनेको होइन। अब कम्युनिस्ट पार्टीभित्र फलाना तिलाना आफ्नो ठाउँ छँदैछन् ती, जे भए पनि कम्युनिस्ट पार्टी भन्नु, त्यसको मूल घटक नेकपा एमाले।
सबै छन्, 16-17वटा छन्।
अब विश्वको कम्युनिस्ट आन्दोलनलाई सामान्य रूपमा हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने कम्युनिस्टहरूले एकपल्ट धक्का खाएपछि उनीहरू कहीँ पनि उठेका छैनन्।
एमाले अध्यक्ष ओली मात्रै होइन, नेपाली कांग्रेस र एमालेकै विभिन्न नेताहरूको पक्राउले दुवै दलले एकताबद्ध भएर आवाज उठाउन सकिरहेका छैनन्। धमाधम नेता पक्राउदेखि ठूला नेता पक्राउ गर्न पक्राउ पुर्जी जारी गर्ने सम्मका तयारी सरकारले गर्दा सबै नेता न पक्राउको विरोध गर्न सक्ने अवस्थामा छन्, न उनीहरू बिना पार्टी नै सहज ढङ्गले सञ्चालन गर्न सकिरहेका छन्। जनताले ब्यालेट मार्फत अझै पनि बलियो प्रतिपक्ष बनाएर पठाएका छन्, तर उनीहरू रिकभर भएर सामान्य अवस्थामा पुग्न ठुलै शल्यक्रियाको खाँचो देखिन्छ।